धेरैले भन्नुहुन्छ होला मैले प्रभु येशू ख्रीष्टलाई चिनेको छु। सायद धेरैले चिन्नुभएको होला, त्यो ठिक छ। तर धेरैजनाले तपाईँले चिनेको छु भन्नुहुन्छ, तर वास्तवमा तपाईँले प्रभु येशू ख्रीष्टलाई राम्ररी चिन्नुभएको छैन। प्रभु येशू ख्रीष्टको चिनारी उहाँ आउनुभन्दा झन्डै 700 वर्ष अगाडि नै लेखिएको थियो उहाँ आउनुहुन्छ भनेर। प्रभु येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको हो र उहाँ यस संसारमा मानव स्वरूपमा जन्म लिनुभयो र लेखिए अनुसार उहाँले कालवरी क्रुसमा रगत बगाउनुभयो, मृत्युलाई सहनुभयो। त्यो चाहिँ हामी संसारका पापीहरूलाई पापबाट छुटकारा दिनका लागि उहाँले यो काम गर्नुपर्ने थियो। अनि उहाँ मारिनु मात्रै भएन, तर उहाँ गाडिनु पनि भयो च्यानमा। तर गाडिनु मात्रै भएन, उहाँ तेस्रो दिनमा बिउती उठ्नुभयो र फेरि पहिलेकै आफ्नो चेलाहरूसँग भेटघाट गर्नुभयो, डुल्नुभयो, बस्नुभयो। 40 दिनसम्म एकैचोटि 500 जना दाजुभाइ दिदीबहिनीहरूसँग पनि उहाँ देखा पर्नुभयो। किनभनेदेखि अहिले जति पनि कति मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा, उहाँले गरेका कामहरूमा, उहाँको वचनहरूमा विश्वास गर्दैन नि, तर त्यहाँनिर 500 भन्दा बढी मानिसहरूसँग एकैचोटि देखा पर्नु, पहिलेकै आफ्ना चेलाहरूसँग 40 दिनसम्म घुम्न फिर्न बस्नु, अनि यो कुरा साधारण थिएन। अनि यसले प्रष्ट गर्छ कि लेखिएका कुराहरू, पवित्र बाइबलमा लेखिएका कुरा पुरा भयो। अनि परमेश्वरले जुन योजना गर्नुभएको थियो त्यो योजना पुरा गर्नुभयो र उहाँ मानिसहरूले देख्दा देख्दै स्वर्गतिर उचालिनुभयो। त्यो पनि अकस्मात थिएन। उहाँले पटक पटक आफ्नो चेलाहरूलाई म जानुपर्छ भनेर भनिसक्नु भएको थियो। यति शक्तिशाली छ प्रभु येशू ख्रीष्टको गवाही। उहाँको बारेमा ढाँट्ने छल्ने कुनै पनि मौका छैन। त्यही कारणले गर्दाखेरि ती देखेका व्यक्तिहरू जब प्रभु येशू ख्रीष्ट स्वर्गतिर लागिसक्नु भएपछि पनि धेरै वर्षसम्म बाँचिरहे अनि उनीहरूले चाहिँ गवाही दिइरहेको थिए प्रभु येशू ख्रीष्टको बारेमा। अनि यसरी प्रभु येशू ख्रीष्ट स्वर्गबाट आउनुभयो, मानिसको रूपमा उहाँ जन्म लिनुभयो अनि उहाँको रगत कालवरी क्रुसमा हामी जस्ता पापीहरूको लागि बगाउनुभयो अनि त्यसपछि उहाँ फेरि स्वर्गतिरै फर्किनुभयो। अनि परमेश्वरको वचनले भन्दछ, जसले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु अनि मेरो उद्धारकर्ता भनेर, आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछ, ऊ नयाँ सृष्टि हुनेछ। हाम्रो पुर्ख्यौली पापहरूबाट, हाम्रो पापहरूबाट हामी छुटकारा पाएका त्यहीबाट हो। तर एउटा कन्डिसन उहाँले भन्नुभयो, जसले उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्दछ उसले मात्र। सबैका लागि ढोका खोल्नुभयो, तर जसले उहाँलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्दछ उसले त्यो मुक्ति पाउनेछ। वचनमा त्यही लेखेको छ। अनि यो केही वचनहरू तपाईँले पहिलो कोरिन्थी 15 3, 4, 5 तिर तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुनेछ। God bless you. Jay Masih.